आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आगामी फागुन 21 गतेको चुनाव आउन एक महिनाभन्दा पनि कम समय छ। अर्थात् हामी यसरी पनि भन्न सक्छौँ, हामी चुनावको मुखैमा छौँ। निर्वाचन आयोगमा 63वटा दलले हामी चुनावमा भिड्न तयार छौँ भनेर समानुपातिकतर्फ 3135 जनाको नाम पठाइसकेका छन् भने प्रत्यक्षतर्फका 165वटै क्षेत्रबाट उम्मेदवारी दर्ता भइसकेको छ। अर्थ मन्त्रालयले बजेट जुगाड गरेको छ। नेपाल प्रहरीले चुनावका लागि म्यादी प्रहरी भर्ना गरी धमाधम ट्रेनिङ दिँदैछ। करोडौँ मतदान पत्र छापेर निर्वाचन आयोग र सरकार ठाउँ ठाउँ पुर्याउँदैछ। सुरक्षाका लागि पूर्व तयारी भन्दै झन्डै 80,000 सेना देशका विभिन्न जिल्लाहरूमा तैनात भइसकेका छन्। बिम्बात्मक हिसाबले भन्नुपर्दा विवाहको सबै तयारी भइसक्यो, अब मात्र केवल सिन्दुर हाल्न बाँकी छ। यसरी देश विदेशमा बस्ने नेपालीदेखि पर्यवेक्षकसम्म छानिएर गाउँ गाउँ टोल टोल चुनावको बाजा बजिसक्दा पनि किन देशकै ठुलो पार्टी हुँ भन्ने नेकपा एमाले, हुन त के एमाले भन्नु कहाँ एकीकृत छ र नेकपा ओली चाहिँ किन दोहोरो चरित्र देखाउँदैछन्? अहिले नै मैले डिक्लेयर गरेर हार्ने डरले भन्यो भने आज नै अहिले नै नेकपा ओली महेशका अरिङ्गालले फेरि डस्न चिल्न आइपुग्लान्। फेरि पनि पत्रकारको धर्म हो, ज्यान हथेलीमा राखेर पनि सोध्नु नै पर्छ, बुझाउनै पर्छ। खासमा नेकपा ओलीले आजसम्म आएर पनि किन दोहोरो चरित्र देखाएका होलान्? दर्शकवृन्द, एकैछिन म यहाँहरूलाई पहिला एमाले देखाएको दोहोरो चरित्र भनिहाल्छु ल। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा भाग लिन नेकपा ओलीका खड्गप्रसाद ओली बेला बेला काठमाडौँबाट झापा जाने आउने गरेका छन् भने यता भक्तपुरतिरका नामसँग शोभा मिल्ने अर्का उम्मेद्वार पनि जनताको घर दैलोतिर गएर भोट माग्दै लम्पसार परेको देखिन्छ। अरू अरू नेकपा ओलीका उम्मेद्वारहरू पनि देशैभरि यही शैलीमा कोही आफूलाई 45 वर्षे जेन्जी बताउँदै भोट मागिरहेका छन् त कोही कोही ढेउवा देखाएर भोट किन्न उद्धत रहेको खबर पनि बेला बेला बाहिरिने गरेको छ। हो दर्शकवृन्द, अब म तपाईँलाई अलि सजिलै बुझाउँछु नेकपा ओली कसरी दोहोरो चरित्रको भयो भनेर। यसरी दिउँसो 12 बजेभित्र एकपटक उम्मेद्वार बनेर जनताको घर दैलोमा भोट माग्दै पुग्ने र अर्को समय साँझको 5 बजे चाहिँ संसद पुनर्स्थापना गराउन हालेको रिट सुनवाई गर्न किन ढिला भयो भनेर न्यायाधीशलाई अन्टेसन्टे कुरा गर्ने र मिडियामा बोल्दै छिटोभन्दा छिटो संसद पुनर्स्थापनाको रिटमा फैसला गराउन दबाब दिनु। ए नेकपा ओलीका कमरेडहरू हो, तिमीहरू कुन दुनियाँमा छौ? हिजो 2046 सालमा तिमीहरूले बहुदल चाहियो भनेर आन्दोलन गरेपछि बहुदल आयो र बहुदलीय व्यवस्था सुरु भयो। कोही कसैले अदालतमा गएर बहुदलीय व्यवस्था होइन निर्दलीय व्यवस्था नै ठिक छ भनेर रिट हालेको भए जनताबाट प्राप्त बहुदलका बारेमा अदालतले के भन्थ्यो होला? अलिकति हेक्का छ। कसैलाई गणतन्त्र मन नपरेर सडकको भरमा 62-63 को जनआन्दोलनबाट विस्थापित राज संस्था पुनः फर्काइ पाऊँ भनेर आजभोलि कसैले सर्वोच्चमा रिट हाल्यो भने अदालतले के भन्ला, के गर्ला? अलिकति सोच्नु पर्दैन कि तिमीहरूले गर्दा मात्रै जनआन्दोलन हुन्छ, जेन्जीको चाहिँ आन्दोलन होइन। हिजो तिमीहरूलाई राजा मन परेन, व्यवस्था मन परेन, आन्दोलन गर्यौ, फाल्यौ। आज तिमीहरू जेन्जीलाई मन परेन, तिमीहरूको शासन सत्ता मन परेन, आन्दोलन गरे, हेलिकप्टर चढेर भगाए, फेरि के को संसद पुनर्स्थापना र यो र त्यो? दम छ भनेर आफूहरूले भदौ 23-24 गतेभन्दा अगाडि राम्रो काम गरेको थिएँ भन्ने लाग्छ भने जनतामा जाने, महावीर पुनले जस्तो खुरुखुरु भोट माग्ने, निर्वाचनको दिन बाक्सा थाप्ने, जनताले जसलाई मन पराउँछन् उसैलाई जिताउँछन्, नत्र अदालत शीतकालको कोइली चाहिँ चुपचाप बस्न मिल्दैन। न्यायाधीशले फैसला दिनुपर्छ भनेर मोबाइल अफ गरेर बसे भनेर बक्कम फुसे कुरा गर्दै बेमौसमको बाजा बजाउनु उचित हुँदैन। बरु भदौभन्दा अगाडि देश लुटेकै हो, भुँडी भरिएकै छ भनेर अस्तिदेखि सुरु भएको विवाहको साँच्चीकै बाजामा कुन कुन मनपर्छ त्यही त्यही ब्रान्डका लेभलका 2-4 लाख पर्ने रक्सी खाँदै नाच्दै फ्रेस भए अलि केही दिन आयु बढ्ला, नत्र भने कसैले चुनाव हार्ने डरले त कसै कसैले जमानतको धरौटी नै जफत हुने डरले यस्ता कुतर्क गरेर जनतालाई उल्लु बनाउन छाडेकै उत्तम हुन्छ। जनतालाई राम्रोसँग थाहा छ तिमीहरू किन संसद पुनर्स्थापनाको माग गरिरहेका छौ भनेर। प्रजातन्त्र स्वीकार गर्ने पार्टीले हार भए पनि जित भए पनि जनताको माझ जान डराउनु हुँदैन। चुनाव प्रचार प्रसार गर्न काठमाडौँ बाहिरका निर्वाचन क्षेत्र जाने, चुनाव प्रचार प्रसार गर्ने, फेरि काठमाडौँ फर्कँदा चाहिँ एयरपोर्टबाटै चुनावमा जाने कि आन्दोलनमा जाने अझै टुङ्गो छैन भन्दै जनतालाई आफू जस्तै दोग्ला अब नसम्झिएकै राम्रो हुन्छ। सरकार र निर्वाचन आयोगको कुनै तयारी नपुगेर, मौसमले साथ नदिएर विगतका हिमाली कुनै जिल्लाहरूमा कथम कदाचित निर्वाचन सर्यो भने दोस्रो कुरा, नत्र घर घरमा चुनाव लागिसक्यो, बन्दोबस्तीका लागि कर्मचारीहरू जुटिसके, शान्ति सुरक्षाका लागि आर्मी पुलिस आफ्नो ठाउँमा तैनाथी भइसके, विदेश र आफ्नो निर्वाचन क्षेत्र बाहिर बसेका मतदाताहरू आफ्नो क्षेत्रमा भोट हाल्न जान बसको टिकट काटिसके। अब पनि चुनाव हुन्छ कि हुँदैन भनेर यदि कुनै पार्टी पुराना कुर्सी सम्झेर मनको लड्डु घिउसँग खान्छ भने उसले जेनजी आन्दोलन स्वीकार नगरेको प्रष्ट देखिन्छ, बुझिन्छ। त्यसकारण अब सर्वोच्चतिर होइन कमरेड हो, दम छ भने चुनावतिर होम्यौँ। चुनाव बिथोल्ने षड्यन्त्र गरियो भने अब भदौ 24 को भन्दा बुरा हाल हुन्छ। भदौ 24 मा त आर्मीले जेन तेन बुढाखाडा नेता राणा र राजासँग लडेर देशमा प्रजातन्त्र ल्याएका भनेर सम्मान गरी घोप्टे भिरतिर नलगी कसैलाई हेटौँडा त कसैलाई भैरवनाथगढतिर लगेर बचाए। अब पनि त्यस्तै सोच र कार्य गर्यौ भने चाहिँ पक्का पक्की छ आरेघाटतिर जानुपर्ने दिन आउँछ। प्रजातन्त्रको मूल्य र मान्यता भनेको जनताको चाहना स्वीकार गर्नु हो। यो चुनावी उत्सवको माहौलमा हामी सबै होम्यौँ। यो या त्यो भनेर द्वैत चरित्र देखाई देशलाई फेरि अस्थिरतातिर नलैजाउँ। सबैले खुलेर आगामी चुनावको पक्षमा आजैबाट लागौँ। भ्रष्टहरू बाई बाई, भिजनवाला हाई हाई भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।